नमस्कार। कुनै पनि राजनीतिक व्यवस्था त्यो ह्याङ्गरमा स्ट्यान्डमा झुन्डाएको कपडा जस्तो होइन क्या। मन लाए लगायो, मन लाएन झुन्ड्यायो। यो राजनीतिक व्यवस्थाहरूको एउटा बेस हुन्छ, एउटा आधार हुन्छ र त्यो राजनीतिक व्यवस्था स्थापना गर्नको लागि सङ्घर्ष, बलिदान, त्याग, रगत, आँसु, लामो प्रशिक्षण र साहसको एउटा पृष्ठभूमि हुन्छ, इतिहास हुन्छ। कसैलाई लाग्यो यो व्यवस्था ठिक भएन, फालिदिइहालौँ, अर्को व्यवस्था ल्याइहालौँ। यो मल्टिप्लेक्स हलहरूमा सिनेमा रिलिज भएर केही दिनपछि हलबाट उत्रे जस्तो कुनै पनि देशमा कुनै पनि राजनीतिक व्यवस्था 8-10 वर्ष अभ्यास गर्ने अनि ठिक लागेन भनेर त्यसलाई हटाएर अर्को कुनै व्यवस्था ल्याउने भन्ने कुरा पनि हुँदैन। म पनि एउटा राजनीति शास्त्रको विद्यार्थी हुँ। करिब 35 वर्ष मेन स्ट्रिमकै पत्रिकामा रहेर पत्रकारिता गर्दै आएको छु। नेपालका नम्बर 1 दैनिकदेखि विभिन्न अनलाइनहरूमा मैले पत्रकारिता गरेको मेरो अनुभवले के भन्छ भने 7 सालदेखि आज करिब करिब 82 सालको सङ्घारसम्म आइपुग्दाखेरि कुनै पनि राजनीतिक घटनाक्रम इतिहासको सिलसिलासँग, जनताको स्वतन्त्रताको आन्दोलनसँग जोडिएको पाइन्छ र त्यो स्टेप बाई स्टेप हाम्रो देशको राजनीतिक परिवर्तनले गति लिएको नै मैले देख्दछु। कुनै एउटा व्यक्तिको लहडले, कुनै एउटा व्यक्तिको चाहनाले, कुनै एउटा समूहको आकांक्षाले र कुनै एउटा पक्षको मुडे बलले हाम्रो देशमा राजनीतिक परिवर्तन भएको छैन। त्यो हामीले इतिहास हेऱ्यो भने स्पष्टसँग देख्छौँ। 104 वर्षको राणा शासन 2007 सालमा ढल्नु नै थियो। पानी उम्लिसकेको थियो जनताको आक्रोशको। त्यसपछि 17 सालमा राजा महेन्द्रले कु गरे। त्यो पनि एउटा इतिहासको एउटा स्वाभाविक घटनाक्रम किन मान्छु भने म कि प्रजातान्त्रिक शक्तिहरू विचार, सङ्गठन र दर्शनले त ओतप्रोत थिए, तर त्यति बेलासम्म नेपालमा अलिकति क्रान्तिकारी शक्ति क्या, रियलिस्टिक एप्रोचको क्रान्तिकारी शक्ति अर्थात् कम्युनिस्ट शक्ति वास्तवमा बलियो थिएन त्यति बेला। 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको थियो र 10-11 सालमा त्यो कम्युनिस्ट पार्टीले त्यति धेरै सङ्गठन आफूलाई विस्तार गर्न सकिरहेको थिएन र नेपाली काङ्ग्रेसको लिबरल डेमोक्रेटिक मुभमेन्ट चाहिँ नि कोही जगजगी थियो। त्यो मौकामा नेपाली काङ्ग्रेसको ग्रासरुटमा एउटा दरिलो सङ्गठन पनि निर्माण नभइसकेको र कम्युनिस्ट पार्टी पनि सशक्त नभइसकेको र जनतामा पनि डेमोक्रेसीप्रति त्यो दिलैदेखिको उदात्त लगाव नभइसकेको अवस्थामा राजा महेन्द्रले 17 सालको कदम चाल्ने धृष्टता गर्नु पनि स्वाभाविक थियो। त्यसपछि विभिन्न कालखण्डमा जनताहरू जागृत हुँदै गए र 2046 सालमा 30 वर्ष लामो पञ्चायत व्यवस्था ढल्यो। तर बहुदलीय व्यवस्था आइसकेपछि पनि सामन्तवाद त समाप्त भइसकेको थिएन नि त, संवैधानिक राजतन्त्रको रूपमा त रहिरहेको थियो र ती सामन्तवादी अवयवहरू जताततै भएको हुनाले त्यसलाई अझ फेरि एक स्टेप धक्का दिनलाई माओवादी जनयुद्ध भयो। त्यो पनि स्वाभाविक थियो। हेर्नुहोस्, स्टेप बाई स्टेप चेतना, प्रशिक्षण, वैचारिक तपाईँको अनुभव होइन, धोका। नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको तालुमा ज्ञानेन्द्रको सरकारले लौरो नहानेको भए नेपाली काङ्ग्रेस यति छिटै गणतन्त्रमा नजानु पनि सक्थ्यो। त्यो अनुभवले पनि काङ्ग्रेसलाई गणतन्त्रमा ल्यायो। यो स्टेप बाई स्टेप आएछ, पुरै तपाईँको इभोल्युसन जस्तै भइरहेछ राजनीतिक घटनाक्रम। र 62-63को आन्दोलन त्यो चरम उत्कर्ष थियो जसले यो देशमा गणतन्त्र ल्यायो। केही उपबुजुर्गहरू भन्छन् क्या उहिले गणतन्त्र आइसक्थ्यो अथवा फलानुले यसो गरेको भए यति चाँडै गणतन्त्र आउँदैन थियो। त्यो केही पनि होइन। दरबार हत्याकाण्डपछि राजतन्त्र करिब करिब समाप्त भएको हो। राजतन्त्र टिकाउने तिनवटा आधार थियो नि त। एउटा दैविक शक्ति हो भन्ने आधार, विष्णुको अवतार हो भन्ने आधार, अर्को सैन्य शक्ति र तेस्रो जनशक्ति। अब त्यति बेला के भयो भने दरबार हत्याकाण्डपछि यो तिनटै आधार चाहिँ खण्डित भयो क्या। एउटा राजनीतिक विश्लेषकको हिसाबले मैले मूल्याङ्कन गर्दाखेरि कि दैवी शक्ति हो भन्ने कुरा त, विष्णुको अवतार हो भन्ने कुरा त त्यसै पनि खण्डित भइहाल्यो, किनभने त्यत्रो वंशको विनाश भएको छ, त्यत्रो आफ्नै समाप्त भएको छ भनेपछि विष्णुको अवतार भएको भए त त्यहाँ त रक्षा हुन्थ्यो होला, त्यो त देखिएन। सैन्य शक्तिको कुरा गर्ने हो भने त्यति बेला त्यो कालखण्डमा अब सैन्य शक्तिको भरमा चाहिँ राजतन्त्र टिक्न सक्ने रहेनछ। सेनाले चाहिँ आफ्नो राजालाई चाहिँ जोगाउन नसकेको इतिहासमा अङ्कित भयो। भनेपछि त्यसपछि सैन्य शक्तिको आडमा टिकेको राजतन्त्रको जुन आधार छ त्यो चाहिँ कमजोर भयो, किनभने माओवादीले पनि काउन्टरमा अर्को सेना गठन गरिसकेका थियो। अनि तेस्रो आधार चाहिँ जनशक्ति हो। माघ 19को कदमपछि जनता कम्प्लिटली चिडिए, किनभने जनता लोकतान्त्रिक अधिकार त गुमेको हेर्न चाहँदैन थिए। संवैधानिक राजतन्त्रमा आफ्नो लोकतान्त्रिक अधिकार उपयोग गर्ने पक्षमा थिए, तर निरङ्कुश राजतन्त्र आइसकेपछि जनता पनि रहेनन्। भनेपछि जनशक्ति, दैवी शक्ति र सैनिक शक्ति तिनटैले राजालाई अथवा त्यति बेला राजतन्त्रलाई टिकाउन नसक्ने अवस्था भएपछि राजतन्त्र ढलेको हो। र त्यो अवस्था माओवादी जनयुद्धले पनि सिर्जना गरिदियो, राजनीतिक दलको क्रान्तिले पनि सिर्जना गरिदियो र जनताको चेतनाले पनि सिर्जना गरिदियो। र स्थिति परिपक्व भइसकेपछि यस्तो देशमा माहौल सिर्जना भयो कि पूर्व राजा ज्ञानेन्द्र अथवा तात्कालिक राजा ज्ञानेन्द्र नारायणहिटी छोडेर राजतन्त्र समाप्तसँगै निर्मल निवास या नागार्जुन जान पर्यो। त्यति बेलाको अवस्था 62-63 सालको अवस्था जुन छ त्यति बेलाभन्दा आज 20 वर्षपछि नेपाली जनताको चेतना धेरै माथि पुगिसकेको छ। उनीहरूलाई लोकतान्त्रिक अधिकारको आवश्यकता त्योभन्दा धेरै बढी भइसकेको छ। सामाजिक सञ्जाल, युट्युब, टिकटकदेखि लिएर यो मिडियाको अभिव्यक्ति स्वतन्त्रताको यो विशाल तपाईँको विस्फोटनमा होइन, हरेक तह र तबकाका मान्छेहरूले बोलिरहेको समय छ नि त यहाँ त, होइन? विभिन्न ढङ्गले आफ्नो अभिव्यक्ति दिइरहेको अवस्थामा फेरि अटोक्रेसी ल्याएर, निरङ्कुश शासन ल्याएर तपाईँको यो 20 वर्षको दौरानमा नेपाली जनताले उपभोग गरेको यो स्वतन्त्रता, आफ्नो हक अधिकार, पहिचानको सङ्घर्ष र तपाईँको मौलिक तपाईँको चाहिँ नि माटोको चाहिँ नि सुगन्ध जसरी अहिले सयौँ थुङ्गा फुलका हामी नेपालीको मगमग बसाइरहेछ, त्यो त खण्डित हुन्छ। अनि कति दिन टिक्छ? अब केही व्यक्तिहरूलाई अझै पनि भ्रम छ क्या। र यो कारण के हो भन्दाखेरि नेपाली काङ्ग्रेसमा केही विचारकहरू छन्, एमालेमा सिद्धान्त बुझ्ने मान्छेहरू छन्, माओवादीमा त स्कुलिङ नै सिद्धान्तमा गरिन्छ। नेपाली राजनीतिमा पुष्पलालले सिकाएको र बीपी कोइरालाले पनि सिकाएको कुरा के हो भने वस्तुगत अवस्थाको मूल्याङ्कन गर भाइ, वस्तुगत अवस्थाको मूल्याङ्कन गरेर मात्रै केही कुरा गर्नुपर्छ। माओवादीले जति बेला जनयुद्ध प्रारम्भ गर्यो त्यो बडा वस्तुगत अवस्थाको मूल्याङ्कन गरेर हो, अब यति बेला हान्यो भने चाहिँ, यति बेला चार्ज गर्यो भने चाहिँ पुरानो सत्ताको जग हल्लिन्छ है भनेर ठ्याक्क ऐतिहासिक एउटा टाइममा उनीहरूले जनयुद्ध सुरु गरेका थिए, होइन? त्यो एउटा वस्तुगत मूल्याङ्कन हो क्या। यो मार्क्सवादी अध्ययन शैली र मार्क्सवादी तपाईँको चाहिँ विश्लेषणात्मक शैली यो बडा वैज्ञानिक छ। भलै म त्यस्तो मार्क्सवादको व्याख्याता पनि होइन, कम्युनिस्ट पनि त्यसरी कुनै पार्टीको सदस्य भएको कम्युनिस्ट होइन। कम्युनिस्ट विचारधाराका कतिपय विचारधारा मलाई पनि मनपर्छ, तर मार्क्सको जुन टेक्निकहरू छ नि विषयको एनालाइसिस गर्ने, त्यो वस्तुगत मूल्याङ्कन गरेर मात्रै निष्कर्ष निकाल्नुपर्छ भन्ने जुन कुरा छ त्यसको अहिलेका राजावादीहरूमा अभाव छ, पटक्कै फिटिक्कै अभाव छ। पूर्व राजाको त कुरै छोडिदिनुहोस्, उहाँले विश्वका वाद विचारहरू कति अध्ययन गर्नुभएको छ त्यो उहाँले थाहा पाउने कुरा हो। तर राप्रपाको हकमा मैले कुरा गर्ने हो भने चाहिँ राप्रपाले नेपालको अहिलेको वस्तुगत अवस्था, होइन, पहिचान खोजिरहेका नेपालीहरूको मनस्थिति र संविधानलाई अझ अग्रगामी संशोधन गर्नुपर्छ भनेर उठिरहेको आवाजहरू र थारूदेखि मधेसीसम्म मुस्लिम, महिला, होइन, अल्पसङ्ख्यक, जनजाति, मधेसी सबैले भित्रभित्र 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 आफ्नो हक र अधिकार र पहिचानको लागि, आफ्नो स्वत्वको लागि चाहिँ भित्रभित्र भित्रभित्र भित्र आक्रोश गुम्सिरहेको त्यो वस्तुगत अवस्था, जनतामा आर्थिक क्रान्तिको हुटुटी र दलाल पुँजीपति वर्गले थुपरेको यहाँको चाहिँ असमान आर्थिक अवस्था विरुद्धको भित्रभित्र पन्पिरहेको क्रान्तिको तपाईँको भुसको आगोलाई यिनीहरूले वस्तुगत मूल्याङ्कनै गर्न सकेका छैन। अनि काउन्टर प्रोडक्टिभ हुने गरी, प्रत्युत्पादक हुने गरी यिनीहरूले राजा आऊ देश बचाऊ भनिरहेछन्। र मलाई कता कता यसलाई मैले पोजिटिभ रूपमा पनि लिएको छु कि जति जति राजावादीहरू सक्रिय हुँदै जान्छन् त्यति त्यति क्रान्तिकारीहरू झन् धेरै जागरुक, झन् धेरै सजग र झन् धेरै एक्टिभ र अहिले प्राप्त गरेको संविधानले अहिले प्राप्त गरेको अधिकारभन्दा पनि अझ धेरै अधिकार प्राप्त गर्न एउटा गुणात्मक छलाङको दिशामा क्रमभङ्ग गर्नको लागि राजावादीहरूले क्रान्तिकारीहरूलाई हौसाइरहेछन्। ठिक त्यसै गरी जसरी माघ 19 को कदमपछि यो देशमा गणतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरूलाई मिलाइदियो। त्यसकारणले जहिले पनि एउटा कोणको अतिवादले अर्को कोणको अग्रगमनतर्फ मार्ग प्रशस्त गर्छ। त्यसकारणले राजावादीहरू हौसी हुन्, मलाई त्यति चिन्ता लागेको छैन, किनभने यसले क्रान्तिकारीहरूलाई अझै ऊर्जाशील र सशक्त बनाउनेछ। त्यो चाहिँ मेरो लागि अग्रगामन परिवर्तन चाहने बिन्दासको लागि चाहिँ खुसीको कुरा हो। बिग टक गर्दै गरौँला। अहिलेलाई शुभरात्रि, नमस्कार।